साथीहरु, तपाईहरुको बीचमा आज फेरि म नयाँ भिडियो लिएर उपस्थित भइहालेको छु। साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एके टेकी नेपालमा। साथीहरु, तपाईहरुको आज म सिकाउन गइरहेको छु अथवा भन्न गइरहेको छु कि तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको प्ले स्टोर एप्लिकेसनबाट टिकटक एप्लिकेसनलाई डाउनलोड गर्दा डाउनलोड हुँदैन भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज म तपाईहरुको सिकाउन गइरहेको छु प्ले स्टोर एप्लिकेसनबाट टिकटक एप्लिकेसन डाउनलोड हुँदैन भने कसरी डाउनलोड गर्ने। यदि तपाईहरुको मोबाइल फोनमा पनि प्ले स्टोर एप्लिकेसनबाट टिकटक एप्लिकेसन डाउनलोड हुँदैन भने तपाईहरुले के गर्नुहोला, यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। यदि तपाईहरुले स्किप गर्नुहुन्छ भने तपाईहरुले सिक्न सक्नुहुँदैन, त्यही भएर स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको टिकटक एप्लिकेसनलाई प्ले स्टोर एप्लिकेसनबाट डाउनलोड गर्दाखेरि डाउनलोड हुँदैन भने तपाईहरुले के गर्नुहोला, टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि साथीहरु तपाईहरुले सबैभन्दा पहिला आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि के गर्नुहोला, यता साथीहरु तपाईहरुले सर्चको अप्सन हेर्न सक्नुहुन्छ, यता सर्चको अप्सनमा क्लिक गर्नुहोला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि अब साथीहरु तपाईहरुले यता के लेख्नुहोला, तपाईहरुले यता लेख्नुहोला टिकटक डाउनलोड एप्स लेख्नुहोला, APPS apps लेखेर अनि सर्च गरिदिनु होला। टिकटक डाउनलोड एप्स लेखेर सर्च गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले के गर्नुहोला, यता तल आउनुहोला। तल आइसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, त यो लिङ्कको अप्सनमा क्लिक गर्नुहोला। लिङ्कको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको सानो पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुले आफ्नो क्रोम ब्राउजर एप्लिकेसनबाट टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ नि, यता डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा प्ले स्टोर एप्लिकेसनबाट टिकटक एप्लिकेसन डाउनलोड गर्दाखेरि डाउनलोड हुँदैन भने तपाईहरुले के गर्नुहोला, यता डाउनलोडको अप्सन छ नि, यता डाउनलोडको अप्सनमा क्लिक गर्नुहोला। साथीहरु तपाईहरुले पनि डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन यता सर्च लिने गर्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको सानो पनि दुईवटा अप्सन आइहाल्छ, एउटा आइहाल्छ डाउनलोड भन्ने अप्सन अनि एउटा आइहाल्छ क्यान्सल भन्ने अप्सन। तपाईहरुले के गर्नुहोला, टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि साथीहरु तपाईहरुले यता डाउनलोडको अप्सनमा क्लिक गरिदिनु होला। डाउनलोडको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि टिकटक एप्लिकेसन डाउनलोड हुन लाग्छ। साथीहरु तपाईहरुले यता हेर्न सक्नुहुन्छ, मेरो चाहिँ मोबाइल फोनमा यो टिकटक एप्लिकेसन क्रोम ब्राउजर एप्लिकेसनबाट डाउनलोड हुन लागेको छ। यदि साथीहरु तपाईहरुको मोबाइल फोनमा यदि प्ले स्टोर एप्लिकेसनबाट टिकटक एप्लिकेसन डाउनलोड हुँदैन भने तपाईहरुले के गर्नुहोला, यस्तो तरिकाले नै क्रोम ब्राउजर एप्लिकेसनबाट टिकटक एप्लिकेसनलाई डाउनलोड गरिलिनुहोला। डाउनलोड गरिसकेपछि अब साथीहरु तपाईहरुले के गर्नुहोला, त क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। अब म गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट नै ब्याक। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईहरुले यो भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनबाट टिकटक एप्लिकेसनलाई डाउनलोड गर्नको लागि सिकिसकेको होला। तपाईहरुले सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो कमेन्ट गरेर जानुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियो यति नै थियो। बाई।